नेवार समुदायले वर्ष दिनकै सुरुवात गर्ने चाडको रूपमा गथामुग पर्वलाई लिने गर्दछन्। रोपाइँ सके लगतै आउने पहिलो चाड गथामुगलाई नेवार समुदायले भव्य स्वागतको साथ मनाउने गर्दछन्। यस दिन घर लिपपोत सरसफाई गरी नुहाई धुवाई चोखो नितो गरी पूजाआजा गरिन्छ। भूत प्रेत जस्ता नराम्रो तत्त्वलाई पन्छाई घर बाहिर दोबाटो चौबाटोमा फालिने दिनका रूपमा गथामुगलाई लिइन्छ। गथामुगका दिन दोबाटो चौबाटोमा नर्कट, छवाली आदिबाट बनाइएका त्रिशक्ति त्रिपट सम्बर भैरवको प्रति मूर्ति बनाइएको हुन्छ। यस दिन भूत प्रेत पन्छाउन माटोको भाँडोमा काँचो मासु, रगत, राँगाको फोक्सो, चिउराको ढुटो, लसुन लगायतका परिकार बनाई भूत पन्छाउने गरिन्छ। यसबेला सपरिवार बसी भोज खाने चलन रहेको छ। घरभित्र परा लगायत सुगन्धित धूपबत्ती बाली धुवाउँदै भूत प्रेत पन्छाउने गरिन्छ। यसो गर्नाले वर्षभरि खराब तत्त्वले नसताउने तथा परिवार सुख हुने, निरोगी हुने जनविश्वास रहेको छ। यसरी सबैतिरबाट पन्छाइएको तत्त्वलाई टोलवासीको सदा सुख रहोस् भनी नरकट छवालीद्वारा बनाइएको मूर्तिलाई तानेर लगी खोलामा सिलाउने चलन छ। कुनै ठाउँमा भने बोकेर लगी निश्चित स्थानमा पुर्याई बाल्ने चलन रहेको छ। यस दिन फलामलाई निकै महत्त्व दिएको पाइन्छ। गथामुगका दिन फलाम तथा धातुको औँठी लगाउने र घरको ढोकामा फलामको त्रिखुट्टे परेको किल्ला ठोक्ने चलन छ। महिलाहरू यस दिन हातमा मेहेन्दी लगाउने गर्दछन्। गथामुगका दिन जप ध्यान गरे ठूलो फल पाउने विश्वास हालसम्म पनि रहेको छ। चाडका दिन ओम शान्ति जय नेपाल भनी बाटो बाटोमा जगात माग्ने पनि चलन रहेको छ। सिठी नख पर्वपछि बन्द भएका बाजागाजा पनि यसै चाडदेखि बाहिरिने गर्दछ। एभी न्युज खबरको लागि राकेश डंगोलको रिपोर्ट।